नमस्कार मेरो प्यारे महोदय, आज शनिबारको दिन, शनिबारको राती थोरै सिन्दुर यो एक स्थानमा राखिदिनुस्, तपाईलाई धनलाभ हुन्छ। शनिबारको दिन भन्ने बित्तिकै हनुमानको दिन, शनिबारको दिन भन्ने बित्तिकै शनिदेवको दिन, शनिबारको दिन भन्ने बित्तिकै भगवान शिवको पनि दिन, शनिबारको दिन भन्ने बित्तिकै भैरवको पनि दिन। त्यसकारण शनिबारको विशेष महत्त्व रहन आउँछ। शनिदेव भनेका यस्ता देवता हुन् जसले राम्रो कर्म गर्छ त्यसलाई पुरस्कार र नराम्रो कर्म गर्नेलाई दण्ड तत्कालै दिने देवता मानिन्छ, न्यायका कारक। राम्रो कर्म गर्नेलाई शनिदेवको कृपा प्राप्त हुन्छ भने, राजसी सुख समेत प्राप्त हुन्छ भने, हैन, रङ्ग पनि राजा बन्न सक्छ भने, तर यदि कसैमाथि शनिको वक्र दृष्टि पर्यो भने जीवनमा अनेकन प्रकारका समस्याले गाँच्न थाल्छ, मान्छे सर्वनाश हुन बेर लाग्दैन। त्यसैले गलत कामबाट बच्नुहोला अथवा गलत काम गर्नबाट शनिबारका दिन बच्नुहोला। कसैलाई पनि दुःख दिने काम बिर्सेर पनि कुनै पनि समयमा नगर्नुहोला। शनिबारका दिन त झन् गर्न हुँदै हुँदैन। यदि तपाईलाई शनिको वक्र दृष्टि पर्यो भने जीवनमा बहुत कष्ट भोग्नुपर्ने हुन्छ। र शनिबारको महत्त्वका विषयमा त मैले अलिकति कुरा बताइहालेँ। शनिबारको दिन जति सक्दो जति सकिन्छ कालो जनावरलाई भोजन गराउनुहोस्। हरेक जनावर हरेक जीवजन्तुलाई भोजन गराएको राम्रै हुन्छ, तर शनिबारको दिन विशेष गरी कालो रङ, कालो कुकुर, कालो काग, कालो भैँसी जस्ता जनावरलाई भोजन गराउनुहोस्। तपाईले यो दिन बाँदरलाई भोजन गराउनु पनि एकदमै राम्रो मानिन्छ। शनिबारको दिन गर्न हुने र गर्न नहुने कामका बारेमा त हामीलाई धेरै कुराहरू थाहा छ, हैन। मैले थुप्रै भिडियोहरू पनि तपाईका लागि प्रस्तुत गरिसकेको छु। मेरो च्यानलमा, मेरो पेजमा तपाईले हेर्न पनि सक्नुहुन्छ। आज चाहिँ विशेष गरी यो शनिबारको दिन र आज राति गरिने एउटा साँझको समयमा गर्ने एउटा महत्त्वपूर्ण विधिले घरमा धनको सह बसाउँछ के, धनको स्रोतको मार्ग बनाउँछ, धनको स्रोत प्रशस्त रूपमा हात पर्ने स्थिति ल्याउँछ। त्यसकारण तपाईका लागि महत्त्वपूर्ण विधि दिँदैछु। विशेष गरी शनिबारको दिन माछा मासु मदिराको सेवन झुक्किएर पनि नगर्नुहोला। शनिबारको दिन आज त अफिस पनि जान पर्दैन, आज त बिदाको दिन हैन भन्यो, यही दिन माछा मासु मदिरा जन्ने चिजहरू घरमा ल्यायो हैन, साथीभाइ जमघट गर्यो, खाने चलन हुन्छ मान्छेहरूको। यदि मेरो अनुरोधलाई तपाईले स्वीकार्नुहुन्छ भने कृपया शनिबारको दिन माछा मासु मदिराको सेवन झुक्किएर पनि नगर्नुहोला। किन भन्दा तपाईलाई शनिदेवको उल्टो दृष्टि पर्न सक्छ, त्यो पनि ध्यान दिनुहोला। शनिबारको दिन जसले माछा मासु मदिरा सेवन गर्छ उसलाई शनिको कुदृष्टि पर्छ, यो कुरा विचार पुर्याउनुहोला। र शनिबारको दिन बिहानै उठ्ने, स्नान आदिबाट निवृत्त भएर सफा वस्त्र धारण गरेर तपाईले हैन आफ्नो नित्य कर्म सँगसँगै आफ्नो सकारात्मक सोचसहित आफ्नो परिवारलाई समय दिने, हैन, घर परिवारसँगै बसेर मिठो मसिनो बनाएर हैन, शुद्ध सात्विक भोजन बनाएर खाने, परिवारमा सुख दुःखका कुराहरू गर्ने, यो व्यवहारिक जीवनको कुरा भयो। र साँझको समयमा तपाईले के गर्नुहोला आज साँझ भने, यो आजको शनिबारको साँझ तपाई साँझमा हैन घाम अस्ताउनु भन्दा अलिकति अगाडि नै नुहाइधुवाइ गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस् र तपाईले कुशको आसनमा बस्ने र शनिदेवको मूर्ति वा फोटो घरमा राख्न हुँदैन। त्यसले तपाईले हनुमानको फोटो वा प्रतिमा त घरमा राख्नु भयो होला, हैन। ईशान्य कोणमा तपाईले ल्याएर हनुमानको फोटो प्रतिमा ल्याएर ईशान्य कोण उत्तर पूर्व दिशा पारेर तपाई त्यहाँ राख्ने र त्यही मूर्तितर्फ तपाईले मुख फर्काएर बस्ने र हनुमानको पूजा गर्ने साँझको समयमा है, आज साँझ। यसले तपाईलाई बहुत ठुलो लाभ गराउँछ। आफ्नो तरिकाले पूजा गर्नुहोस्, प्रार्थना गर्नुहोस् र महिलाले लगाउने शुद्ध सिन्दुर एउटा सफा प्लेटमा एक चिम्टी जति लिनुहोस्। लगाइरहेको प्रयोग गरेको सिन्दुर होइन कि प्रयोग नगरेको सिन्दुर हुनुपर्छ है, चोखो सिन्दुर हुनुपर्छ। तपाईले एउटा भाँडोमा त्यो सफा सिन्दुर लिने र हनुमानको चरणमा अर्पण गरिदिने र निलो वा कालो रङको फुल, निलो भए पनि हुन्छ कालो भए पनि हुन्छ हैन। यो धरतीमा धेरै प्रकारका धेरै रङका फुलहरू पाइन्छन्। कति मित्रहरूलाई निलो फुल कालो फुलहरूका विषयमा थाहा नहुन सक्छ। विशेष गरी प्रशस्तै देख्न पाइन्छ निलो फुलहरू तपाईले हनुमानको चरणमा चढाइदिन सक्नुहुन्छ। शनिदेवको स्मरण गर्दै शनिदेवका विभिन्न नामहरू तपाईले जप गर्नुपर्ने हुन्छ हैन। सम्भव भएसम्म शनिदेवका नामहरू जप गर्नुहोस्। कोणस्थ, पिङ्गलो हैन, बभ्रु, कृष्ण, त्यसैगरी रुद्रोन्तक, यम, सौरी, शनैश्चर, मन्द, त्यसैगरी पिपलाद, यस्ता शनिका नामहरू मानिन्छन्। यी नामहरू पनि तपाईले उच्चारण गर्न सक्नुभयो। नाम टिपेर तपाईले उच्चारण गर्नुहोला। दसौँ नामका विषयमा मैले तपाईलाई बताएँ। शनिका नाम तपाईले 5 माला जप्ने शनिको, अथवा तपाईलाई यी आउँदै आउँदैन, यी नामहरू आएन, अप्ठ्यारो भयो भने शनि मन्त्र ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः तपाईले 5 माला है, 5 माला जाप गर्नुपर्ने हुन्छ। 108 पटक भयो भने मात्रै एक माला हुन्छ, त्यो पनि तपाईलाई थाहा हुनुपर्छ। हैन, 5 माला जाप गर्नुहोस् र अन्तिममा हे प्रभु तपाईले हाम्रो समस्त परिवारको रक्षा गर्नुहोस् भनेर शनिको स्मरण गर्नुहोस्। जानी नजानी गरेको पापको क्षमा माग्नुहोस् र मलाई मेरा समस्याबाट छुटकारा दिनुहोस् भनेर केवल दण्डवत गर्नुहोस्। यति काम आजको साँझ तपाईले गर्नुहोस्। साँझको समयमा 5 माला शनि मन्त्र अथवा शनिका विभिन्न नामहरू, 10 नामहरू तपाईले जप गर्नुहोस्। तपाईलाई दुर्भाग्यले पिछा गर्न छाड्नेछ। तपाई जुन काम गरिरहनु भएको छ, जुन कर्म गरिरहनु भएको छ, त्यो कर्मबाट उपयुक्त लाभ हासिल भइरहेको छैन भने तपाईलाई लाभ मिल्नेछ, तपाईलाई सुख शान्ति प्राप्त हुनेछ, मान सम्मान प्राप्त हुनेछ। त्यसकारण ओम शन शनैश्चराय नमःको मन्त्र तपाईले अवश्यमेव आज साँझ जप्न नबिर्सनुहोला। यो महत्त्वपूर्ण दिन पारेर मैले महत्त्वपूर्ण विधि तपाईलाई दिएको छु। शुद्ध मनले सही तरिकाले सन्ध्याकालमा चोखो शुद्ध भएर हनुमानको मूर्ति प्रतिमा अगाडि राखेर तपाईले ओम शन शनैश्चराय नमः अथवा शनिदेवका 10 नामहरूको उच्चारण गर्नुभयो भने अवश्यमेव तपाईलाई लाभ मिल्नेछ। तपाईका जीवनका दुःख, तपाईका जीवनका कष्ट, तपाईका जीवनका समस्याहरू निदान भएर जानेछन्, हल भएर जानेछन्। मेरो प्यारे महोदय, यो महत्त्वपूर्ण दिनमा तपाईले गर्न सकिने एउटा महत्त्वपूर्ण उपाय विधि यहाँ दिएको छु। यति हो आजको विशेष सन्दर्भ। तपाईलाई कस्तो लाग्यो? यदि मनदेखि नै गर्छु भन्ने लाग्यो भने आजको साँझ अवश्य गर्नुहोस् र आजबाट सुरु गरेर हरेक हरेक शनिबार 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 गरिराख्नुहोस् न। तपाईको जीवनका दुःख कष्टहरू अवश्यमेव दूर हुन्छन्। पूर्ण भक्तिभावसहित, पूर्ण निष्ठताका साथ, पूर्ण विश्वासका साथ तपाईले गरेर हेर्नुहोस् त। तपाई जुन कठिनाइमा डामिरहनु भएको छ, जुन समस्यामा तपाई अल्झिरहनु भएको छ, जुन कठिनाइले तपाईलाई पिरोलिरहेको छ, ती समस्याबाट तपाईलाई मुक्ति मिल्नेछ मेरो प्यारे महोदय। यति हो महत्त्वपूर्ण साथ यो भिडियोका लागि तपाईले छुट्याइदिनु भयो, तपाईप्रति हार्दिक आभार त व्यक्त गर्न चाहन्छु। सँगसँगै तपाईलाई भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्न भने नछुटाउनुहोला। तपाईका विचारलाई, तपाईका कमेन्टलाई हामीले सकारात्मक रूपमा लिने प्रयत्न हर हमेसा गर्नेछौँ र कमेन्ट गर्दा जहिले पनि भाषा चाहिँ सभ्य प्रयोग गरिदिनु होला भन्ने अनुरोधसँगै अर्को भिडियोमा भेट्ने बाचा गरेँ। अहिले बिदा मागे है, जय होस्।